नेपाली राजनीतिमा बारम्बार उठ्ने गरेको विषयमध्ये एउटा हो सबै नेता र सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने कुरा। 2046 सालपछि बहुदलको आवरणमा पटक पटक सत्ता, शक्ति र प्रमुख सार्वजनिक पदहरूमा रहेर अकुत कमाएका नेता, मन्त्री, प्रशासकहरूको सबै सम्पत्ति छानबिन गर्ने कुरा बेला बेला उठ्ने गरेको छ। प्राय सत्ता बाहिर हुँदा विभिन्न दलका नेताहरूले उक्त माग चर्काउँदै आए पनि सत्तामा गएपछि तैचुप मैचुप भन्छन्। प्रतिपक्षमा हुँदा काङ्ग्रेस महामन्त्री गगन थापा, रासोपा सभापति रवि लामिछाने लगायत प्रभावशाली नेताले पनि 2046 पछिका सबै नेताको सम्पत्ति छानबिन गर्न माग उठाउँदै आएका देखिन्थे। अहिले प्रतिपक्ष दल एकीकृत समाजवादीका नेताहरू उक्त माग उठाइरहेका छन्। सोमबार एकीकृत समाजवादीका सांसद डाक्टर बेदुराम भूषालले सबै दलका नेता तथा सार्वजनिक पद धारण गरेका सबैको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग गठन गर्न माग गरे। राष्ट्रिय सभा बैठकमा बोल्दै उनले मुलुकमा सुशासन कायम गर्न भ्रष्टाचार बाधक रहेको भन्दै संविधान संशोधन गरेरै भए पनि सर्वशक्ति सम्पन्न उच्चस्तरीय आयोग गठन गर्नुपर्ने प्रस्ताव अघि सारे। छानबिन गर्दा यदि कसैले गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरेको भेटिए त्यसलाई राष्ट्रियकरण गर्नुपर्ने उनको माग छ।
कुन तरिकाले हुन्छ? संविधान संशोधन गरेरै सही एउटा यस्तो उच्च स्तरको सर्वशक्ति सम्पन्न सम्पत्ति छानबिन आयोग बनाऊ जसले केवल राजनीतिक कर्मीको मात्रै होइन, यहाँ राजनीतिक कर्मीको मात्रै कुरा उठाउँछन् कतिपय मान्छेहरू, राजनीतिक कर्मीको मात्रै होइन, समाजका सबै क्षेत्रमा रहेका खास गरिकन सार्वजनिक पद धारण गरेका सम्पूर्ण व्यक्तिहरूको सम्पत्ति छानबिन गरौँ। यदि छानबिन गर्दाखेरि कसैले गैर कानुनी ढङ्गले कमाएको सम्पत्ति छ भने त्यसलाई राष्ट्रियकरण गरौँ। त्यो दिशामा अगाडि जाने प्रतिबद्धताका साथ गयौँ भने मुलुकका समस्या समाधान गर्ने दिशामा हामी जान सक्छौँ।
एकीकृत समाजवादीकै महासचिव घनश्याम भूषालले पनि सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्न शक्तिशाली आयोगको माग गरेका छन्। शुक्रबार पार्टीको 2 महिने आन्दोलनका कार्यक्रम घोषणा गर्दै भूषालले सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने बताए। पार्टीले संस्थागत रूपमै निर्णय गरी मुलुकमा सुशासनको प्रत्याभूति दिलाउन राजनीतिक नेताहरू भ्रष्टाचार मुक्त छन् भन्ने विश्वास सिर्जना गर्नुपर्ने ठहर गरेको छ। सुशासनका लागि राजनीतिक दल र नेता पहिला भ्रष्टाचार मुक्त हुनुपर्ने र भ्रष्टाचारलाई निरुत्साहित गर्ने ग्यारेन्टी हुनुपर्ने उनले बताए। गत भदौ 5 गते सत्तारूढ नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य प्रकाश पन्तले 2046 सालभन्दा अघि र पछिका सबै उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न माग गरे। हालसम्मका सबै उच्च पदस्थ व्यक्ति, कर्मचारी, पदाधिकारी, जनप्रतिनिधि, सांसद, मन्त्री, प्रधानमन्त्री सबैको सम्पत्ति छानबिन गर्नुपर्ने उनको भनाइ थियो। संविधान र व्यवस्था ठिक छैन भन्ने भाष्य निर्माण भइरहेका बेला 2046 सालपछिका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने माग समेत धेरैतिरबाट सुनिएको भन्दै उनले उक्त प्रस्ताव अघि सारेका थिए। 2046 अघिका व्यक्ति र व्यवस्था ठिक नभएर नै परिवर्तन गर्नु परेको भन्दै उनले वर्तमान व्यवस्था थप स्वच्छ र पारदर्शी हुनुपर्नेमा जोड दिए। अहिले झन विभिन्न सेटिङमा मिल्ने गरेको भन्दै उनले कुनै पनि काण्डलाई डिसमिस नगर्न सरकार समक्ष अनुरोध गरे।
2046 सालभन्दा पहिलेदेखि अहिलेसम्म सबै उच्च पदस्थ व्यक्ति, कर्मचारी, पदाधिकारी, जनप्रतिनिधि, सांसद, मन्त्री, प्रधानमन्त्री सबै खराब हुन् कि असल हुन् छानबिन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। यो ठिक हो वा बेठिक हो छुट्याइदिनु पर्यो। को बेठिक छ त्यसलाई हामीले छुट्याउन मुस्किल छ, त्यसको अनुसन्धान हुन आवश्यक छ। अलिअलि बचेका सज्जन पनि यही हालत हो भने सबै दुर्जनमा गनिन्छन् र त्यहीँ देखिन्छन्। संविधान र व्यवस्था ठिक छैन भन्ने भाष्यको अन्त्य गर्नको लागि पनि यी सब कामहरू गर्न आवश्यक छ। असल चिजलाई बचाउनु पर्यो र खराब चिजलाई सच्याउनु पर्यो। छिटपिट रूपमा चाहिँ अहिले पछिल्लो पटक 46 पछिका सबै व्यक्तिको चाहिँ सम्पत्ति छानबिन गर्ने भन्छन्, तर त्यस अगाडि सबै ठिक थियो त, ती पनि त छानबिन गर्नु पर्ने, त्यो ठिक नभएर व्यवस्था परिवर्तन गरेको छ, फेरि त्यस पछाडिको मात्रै गर्ने भन्ने आवाज उठेको छ। त्यही भएर अहिलेसम्मका सबैको चाहिँ गर्न आवश्यक छ। यो मेरो एउटा विशेष आग्रह पनि हो, अनुरोध पनि हो र माग पनि हो। र म अहिले सरकारसित यो विषयमा जोरदार अगाडि 46 साल अगाडि पछाडि सबैको चाहिँ छानबिन होस् भन्ने कुरा मैले जोरदार रूपमा माग राख्न चाहन्छु।
यद्यपि 2/3 बहुमतको शक्तिशाली सरकार हुँदा पनि बारम्बार प्रश्न उठ्ने गरेका ठूला भ्रष्टाचार काण्डकै फाइल अघि बढाउन तयार देखिन्न। बरु आफ्नो दलका नेता र निकटका आसैपासैलाई जोगाउँदै उन्मुक्ति दिने खेल सत्तारूढ नेताहरूबाटै हुँदै आएको छ। यसै सन्दर्भमा गत पुस 18 गते एक संसदीय समितिमै काङ्ग्रेस महामन्त्री गगन थापाले भ्रष्टाचार काण्ड दलहरूबीच एक अर्कालाई खुइल्याउने हतियार भएको भन्दै सबै काण्डका फाइल खोल्नुपर्ने माग गरे।
उनले वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको उपस्थितिमै कुन कुन फाइल खोल्ने भन्ने निर्णय गरेर भ्रष्टाचारका खोल्न बाँकी फाइलहरूबारे छलफल हुनुपर्ने बताए। फाइल खोल्ने विषय सरकारमा बसेर धम्क्याउने र सरकारबाट बाहिर गएको मान्छेले फाइल खोल्न लागेकै कारण सरकार ढल्यो भन्ने अस्त्रको रूपमा प्रयोग गर्ने गरेको भन्दै उनले सबै दलका शीर्ष नेतृत्व बसेर यसबारे छलफल गर्नुपर्ने बताएका थिए।
यो भ्रष्टाचारको विषय चाहिँ हाम्रो सन्दर्भमा छलफल गर्ने विषय कसरी बन्दै गयो भने हामीले एक अर्कालाई आरोपित गर्नको लागि एक कसैले पनि कसैलाई पनि खुइल्याउनु पर्यो भने सबैभन्दा सजिलोसँग प्रयोग गर्ने हतियार चाहिँ भ्रष्टाचारसँग जोडिएका विषयहरू हुने भए र ती विषयहरू हामीले त्यसरी नै प्रयोग गर्ने भयौँ। हामी कहिलेकाहीँ यसरी पनि अल्मलिन्छ होला जस्तो लाग्छ मलाई विधेयकहरू प्रस्तुत गर्दै गर्दा भने यो विधेयक प्रस्तुत गर्दै गर्दा म सत्तापक्ष थिएँ कि प्रतिपक्ष थिएँ भने अल्मलिने हाम्रो अवस्था छ। मैले एकचोटि संसदको एउटा बैठकमा एकजना मान्यजी उठेर एउटा विषयको बारेमा धुरन्धर असहमति जनाउनु भएपछि मैले उहाँको वाट्सएपमा चाहिँ एउटा सानो मेसेज पठाइदिएको थिएँ कि उहाँ नै मन्त्री भएको बेलामा गरेको निर्णय थियो, उहाँले बिर्सनु भएको रहेछ, केही समय अगाडि सम्झाउनु पर्ने अवस्था बन्यो। हामी कहाँ त्यो भइ नै रहेको छ। मैले के सन्दर्भमा भन्न खोजेको हो भने सामान्य यहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, अरू प्रधानमन्त्री पनि सामान्य प्रधानमन्त्री आइ नै राख्नु भएको छ। बरु एउटा बैठक चाहिँ आमन्त्रित गरेर भए पनि अर्को पूर्व प्रधानमन्त्रीलाई पनि बोलाउँ र यही समितिको बैठकमा बसेर एकपटक छलफल गरौँ, भ्रष्टाचारका कुन कुन काण्डहरूको फाइल खोल्ने हो। यो बेला बेलामा हामी फाइल खोल्ने फाइल खोल्ने भन्ने कुरा कसरी आयो भने कहिले सरकारमा बसेको मान्छेले म फाइल खोलिदिन्छु भन्ने भयो, कहिले सरकारमा बाहिर गएको मान्छेले मैले फाइल खोलिदिन लागेको थिएँ त्यस कारणले गर्दा यस्तो भएको भन्ने भयो। बाहिर बसेको मान्छेहरूलाई यो कस्तो फाइल हो, फाइल कसले खोल्छ, सरकारले खोल्ने फाइल कस्तो हुन्छ। हामीले अहिले बनाउन लागेको कानुनले त अख्तियारको कानुन बनाउँदैछौँ, यहाँ त फाइल अख्तियारले खोल्छ, अख्तियार भनेको संवैधानिक निकाय हो। त्यसैले यो फाइल खोलिदिन्छु, फाइल खोल्यौँ, यो फाइल त्यो फाइल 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 भन्दै सुन्दा सुन्दा नागरिक पनि आजित भएको अवस्था भयो। त्यसैले एउटा छलफलै गरौँ।
पूर्व प्रधानमन्त्री प्रचण्ड र पूर्व गृहमन्त्री रवि लामिछानेले काङ्ग्रेस एमालेका नेता जोडिएका ठूला भ्रष्टाचार काण्डका फाइल खोल्न लाग्दा सरकार ढालेर एमाले काङ्ग्रेस मिलेको आरोप लगाउँदै आएका थिए। प्रतिपक्षमा पुगेपछि रवि विरुद्ध श्रृङ्खलाबद्ध मुद्दा दायर गरिनु र काङ्ग्रेस एमालेका आरोपितहरूलाई उन्मुक्ति दिने खेल भयो, जसले सरकार आफ्नोलाई जोगाएर विपक्षी जेल हाल्न खोजिरहेको भन्ने प्रतिपक्षकै आरोपलाई बल पुगेको देखिन्छ। राजनीतिक आडमा भ्रष्टाचारीको संरक्षण हुँदै आएको विषय नौलो होइन। सबैको सम्पत्ति छानबिन गर्ने हो भने 101 लाइन लागेर जेल जानुपर्ने अवस्था आउन सक्ने अख्तियार प्रमुखदेखि नेताहरूले समेत बताउँदै आएका छन्। तसर्थ सम्पत्ति छानबिनको जतिसुकै माग उठे पनि अहिलेका प्रमुख तीन दलबाट यो कार्य सम्भव देखिँदैन।